नि त। सो अब सही गलत छुट्याउने त उनीहरूले पनि छुट्याउन सक्छ मान्छेको बोलीमा पनि। अनि त्यो कारणले गर्दाखेरि अब अघि त्यो पछि चाहिँ त्यो भिडियो लगाइसकेपछि चाहिँ ओहो यसमा पनि काटकुट पारेर हाल्यो, किन काटकुट पार्नुपर्ने छ र मलाई, होइन? न उहाँ कुनै काकापट्टिको, न मामापट्टिको, न शत्रु न मित्र है, मेरो लागि सबैजना बराबर हो। उहाँलाई अहिले पनि भनिरहेको छु मैले, तपाईँ आउनुहोस्, अफिसमा आउनुहोस्, यदि तपाईँसँग त्यो दाजुभाइको विरुद्धमा हुने, एगेन्स्टमा हुने प्रमाण छ भनेपछि ठिक छ त, उनीहरूलाई कारबाहीको दायरामा लानु पर्यो होइन। उनीहरूले पनि त मान्छेलाई पीडित बनाउनु त पाएन नि त, कसैले पनि पाएन होइन। तर अहिलेसम्म त पीडित भनेर त उहाँहरूले प्रमाण लिएर आउनु भएको छ नि त। That's why मैले न्युज सम्प्रेषण गरेँ। त्यसरी नै उहाँले प्रमाण लिएर मसँग आउनुभयो भने त त्यो दाजुभाइलाई पनि कारबाहीको दायरामा लानु पर्यो नि त होइन। म त कसैको पक्ष विपक्ष होइन नि त। त्यो कारणले गर्दाखेरि कसैले पनि गलत कुरा गरेको भरमा अथवा चाहिँ आफू जोगिनलाई अरूलाई विभिन्न आरोप लगाएको भरमा कसैको कुरा विश्वास नगर्नुहोला। सत्य तथ्य के हो, वास्तविकता बुझ्नको लागि सम्बन्धित व्यक्तिलाई अथवा सम्बन्धित ठाउँमा चाहिँ सम्पर्क राखेर तपाईँले बुझेर मात्रै आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। बाँकी त तपाईँहरूको इच्छा, तपाईँहरूको लाइफ हो, तपाईँहरूको इच्छा। मैले त अवेर गराउने मात्रै हो। भोलिको दिनमा त्यसरी नै अरू दाजुभाइ नठगिउन् अथवा विभिन्न वेबाट हाम्रो समाजमा ठगी कार्य गर्ने मान्छेहरूको हुन्छ नि जमातको कमी छैन होइन। कसैले घरभित्रैको मान्छेहरूले ठगिराखेको छ, कसैलाई वैदेशिक रोजगारीको सिलसिलामा त झन् यति धेरै भन्नै पर्दैन होइन। अब कसैलाई यी आफ्ना आफन्त बनेर ठगेका छन्, कसैलाई जग्गाको विषयमा ठगेका छन्, कसैलाई अनेक इस्युमा ठग्ने कार्यहरू भइरहेको छ। त्यो कारणले गर्दा मेरो एउटै मात्रै कन्सर्न रहन्छ, तपाईँहरू सबैजना सतर्क रहनुहोला होइन। यो मिस्टर बिपिएन अथवा यी दाजुभाइ भनेको एउटा पात्र मात्रै हो। यस्तो समाजमा कति छ कति छ, कति बाहिर आएको होला, कति आउन बाँकी होला, कतिले सुसाइड गरे होला, कति डिप्रेसनमा गयो होला, कति कानुनी प्रोसेसमै लड्दै होलान्। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यो प्रवृत्तिको कुरा गर्दैछु म, not only पर्सनको है। यो मिस्टर बिपिएन अथवा यी दाजुभाइ भनेको यो प्रवृत्ति हो क्या। यो म प्रवृत्तिको विरुद्ध चाहिँ कुरा गर्दैछु, यो पर्सनको विरुद्धमा होइन। पर्सनसँग मलाई कुनै पनि सरोकार पनि छैन, मेरो कुनै इन्ट्रेस्टको कुरा पनि छैन, तर यो प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ। यदि कसैले पनि अरूले पनि यसरी नै मिस्टर विपिनले जस्तै म ठगेर खान सक्छु अथवा एकतिरबाट ठगेर सबैतिर ब्लक गरेर अनि अर्कोतिर गएर म चाहिँ मेरो हुन्छ नि रवाफ देखाउन सक्छु, मेरो लाइफस्टाइललाई एकदमै सो अप गरेर चाहिँ मान्छेलाई ध्यान आकर्षण गराउन सक्छु भन्ने खालको सोच छ भने प्लिज त्यो भ्रमबाट चाहिँ निस्किनुहोस्। बरु जति सक्दो तपाईँको व्यवहार क्लियर गर्नुभयो भनेदेखि भोलिको दिन पनि तपाईँको सहज हुनेछ भन्ने चाहिँ मेरो एउटा उद्देश्य हो, मोटिभ हो। त्यही कारणले गर्दा तपाईँहरूले पनि सोसल साइटमा देखिएका पर्सनालिटीको भरमा चाहिँ कसैलाई ट्रस्ट नगरिहाल्नुहोस् र कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने पनि धेरैपल्ट सोचेर मात्रै विश्वास गर्नुहोला भनेर मेरो चाहिँ एउटा तपाईँहरूलाई रिक्वेस्ट हो, अथवा चाहिँ अलिकति मैले अवेर मात्रै गराउन खोजेको। म एउटा पत्रकार भएको हिसाबले मैले मेरो एउटा दायराभित्र रहेर सुसूचित मात्रै गराउन खोजेको, मैले अवेर मात्रै गराउन खोजेको, ताकि भोलिको दिनमा तपाईँको पनि त्यस्तै दिन नआओस् र त्यसरी नै भौतारिँदै हिँड्न नपरोस्। यति मात्रै हो कुराकानी भनेको। बाँकी कुरा त आज मैले उहाँलाई कल गर्दाखेरि जस्तो हिजो उहाँले राति फोन गरेर थर्काउनु भएको रहेछ होइन त्यो पीडितलाई, र उहाँले हामीलाई पनि म्यासेज गर्नुभएको रहेछ हिजो बेलुका नै होइन, म तपाईँसँग केही कुरा गर्न चाहन्छु, मलाई चाहिँ फ्री हुँदा कल गर्नुहोस् भनेर। सो मैले अघि पीडित आइसकिसकेपछि मैले उहाँलाई कल गरेँ। मैले पर्सनल एक्लै हुँदा कल गरिनँ, किनभने मेरो र उहाँको विषयको कुरा होइन त्यो भनेको, र मलाई कुनै इन्ट्रेस्टको कुरा पनि होइन उहाँसँग पर्सनल्ली कुरा गर्नको लागि। जो पीडित हुनुहुन्छ उसँगै राखेर मैले कुरा गर्नुपर्छ, अनि मात्रै न्यायोचित हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरू दुईजनाको कारोबार त मलाई त थाहा छैन त, उहाँले जे भन्दा पनि भयो नि त होइन। त्यो कारणले गर्दा मैले उहाँलाई कल गर्दाखेरि उहाँको फेरि सम्पर्कविहीन हुनुभएको छ होइन, उहाँको फोन लागेको छैन त्यही वाट्सएपमा पनि, जसले चाहिँ अघिल्लो दिन मात्रै म 24 घन्टा सम्पर्कमा हुन्छु, मलाई जति बेला पनि कल गर्दा हुन्छ, म सम्पर्कमै थिएँ, उनीहरूले झुटो बोलेका हुन् भन्ने मान्छेको चाहिँ अब आज पनि सम्पर्कविहीन हुनुहुन्छ होइन। ठिक छ, त्यसरी भागेर त समस्याको समाधान हुँदैन। उहाँ जहाँ गए पनि कानुनको फन्दामा अथवा लिएपछि तिर्नु त परि नै हाल्छ, त्यो नौलो कुरो भएन। अलिकति एक दुई दिन लेट होला छिटो होला, त्यो मात्रै डिफ्रेन्ट पार्ट रह्यो। बाँकी आफूले गरेको कर्मको फल त आफूले भोग्नु नै परि नै हाल्छ, त्यही हो। र सबैजनालाई मैले त्यो भ्रममा नपर्नुहोस् भन्न मात्रै खोजेको हो है। तपाईँहरूले देखेका सबै कुरा सत्य नहुन सक्छन् र सत्य भएको कुराहरू बाहिर नदेखिन सक्छन्, त्यति मात्रै हो।
हुन्डी कारोबार गर्नुहुँदो रहेछ भने त्यो त त्यो फसाउनको लागि उसले प्लान गरेको हुनसक्छ, अथवा ल हुन्डी कारोबार गरेको छ भने त्यो कारोबार गरेको पनि त प्रमाण लिएर आउनु पऱ्यो नि त उहाँले। ल ठिक छ अरे, उहाँले भनेकै सही होइन। म त अझै पनि कसैको पक्ष, यदि त्यो दुईजना दाजुभाइले नै गलत गरेको रहेछ भने उनीहरूलाई कारबाहीको दायरामा लानुपर्छ, म त त्यो कन्सेप्टमा हो होइन, सधैँभरि मेरो त्यही नै कन्सर्न रहन्छ। र यदि हुन्डी कारोबार गरेको भने त कारोबार गरेको त्यहाँबाट ट्रान्जेक्सन गरेको कसलाई दिएको भन्ने पनि त होला नि त प्रमाण होइन। त्यो मान्छेलाई लिएर आउनु नि त, त्यसो भए अफिसमा लिएर आउनु, त्यो दुईजनालाई कारबाही गरौँ किन त होइन। त्यसरी भागेर हिँड्नुपर्ने, नेपालमा भई भई पनि म विदेशमा छु भन्दै लुक्दै बस्नुपर्ने त्यो आवश्यक छ र? छैन नि त होइन। लोकेसन उहाँको ट्र्याक गर्दाखेरि कलङ्कीतिर देखाइराखेको छ उहाँको लोकेसन, जुन लोकेसन वाट्सएपमा छ उहाँले विदेशमा भनेको मान्छे लोकेसन ट्र्याक गर्दाखेरि उहाँको कलङ्की एरिया देखाइराखेको छ लोकेसन है। अनि यसरी भाग्दै हिँड्नुपर्ने, छिप्दै हिँड्नुपर्ने केही कारण छ र? उहाँ सही जेन्युन मान्छे हो भनेदेखि ठिक छ, उहाँलाई त्यो दुईजना दाजुभाइले फसाएको हो भने नि उहाँ अगाडि त आउनु पर्यो नि त होइन, मलाई यसरी फसायो भनेर, न त कानुनी निकायमा जानु पर्यो नि त होइन, मलाई यसरी फसाए यस्तो गरे भनेर। अनि उनीहरू पनि कारबाहीको भागीदार त हुन्छ। तर नेपालमा बसेर नेपालबाट चाहिँ वाट्सएपमा कल गरेर अनि म विदेशमा छु भनेर त्यसरी हामीलाई लाटो जस्तो नसोचे चाहिँ हुन्छ होइन। मलाई त यो कुराहरू सुन्दाखेरि होइन, मान्छेको बिहेभियरहरू देख्दाखेरि नै हाँस उठ्छ होइन। के लाग्छ होला अहिले यत्रो टेक्निकल जमानामा मान्छेलाई कहाँ छु भन्ने कुरा थाहा हुँदैन जस्तो लाग्छ कि, मैले जे भनिदिँदा नि हुन्छ जस्तो लाग्छ कि। लाटो देशको गाडो तन्नेरी हुने कोसिस चाहिँ नगरौँ है मेरो अगाडि चाहिँ प्लिज। यस्तो हो, राज गुरुङले पनि केही कुरा भनेको छ भन्ने कुरा मैले भेटाएको थिएँ होइन, मलाई क्लिपहरू साथीहरूले पठाइराख्नु भएको थियो। मलाई इन्ट्रेस्ट छैन राज गुरुङको के हो, मलाई त्यो सरकारको कुरो पनि छैन होइन। मैले मेरो न्युज सम्प्रेषण गर्ने हो, त्यो न्युज मैले सम्प्रेषण गरेँ, सधैँ पनि गरिराखेको हो, अहिले पनि गरेको छु र भोलिको दिनमा पनि गरिरहेको छु। अब त्यसलाई उहाँले एउटा हुन्छ नि ल यो चाहिँ यस्तो ठग रहेछ है भनेर राख्दाखेरि मलाई मेन्सन गर्नुभएको रहेछ र मैले त्यसलाई अलिकति इन्ट्रेस्ट दिएको थिएँ। तर जुन किसिमको पछिल्लो समयको उहाँको भर्सनहरू छ होइन, ए यिनीहरू पनि स्वार्थी रहेछन् भ्युजको लागि हामीले काम गर्नुपर्छ त्यसरी दुनियाँ गरेर होइन, भ्युजको लागि काम गर्ने भने त कता छ भाइरल कन्टेन्ट त्यतैतिर कुद्थ्यो होला नि त। म त्यसरी देख्नु भएको छ तपाईँले कहिले भ्युजको लागि काम गरेको होइन? मलाई भ्युज कति गयोसँग सरोकार होइन, बरु तपाईँहरू जसले टिकटकमा कन्टेन्ट बनाउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ भ्युजको मतलब होला, किनभने तपाईँहरू त लाइभ बस्नुपर्छ, मान्छे केन्द्रित गर्नुपर्छ, तपाईँहरूलाई त एउटा न एउटा स्क्यान्डलहरू चाहिराखेको हुन्छ होइन, अनि मान्छे तान्नुपर्ने हुन्छ, त्यसैले तपाईँहरूलाई चाहिएको होला। अब तपाईँले प्योरली हुन्छ नि ल पीडितलाई न्याय होस् है भन्ने किसिमले गरेको हो कि जस्तो लागेर मैले ल thanks होइन, यतिको त्यो दम चाहिँ रहेछ, सहीलाई सही गलतलाई गलत। उहाँको पर्सनल के हो मलाई त्यो थाहा भएन है, उहाँ कस्तो हुनुहुन्छ के त्यो मलाई सरकारको कुरो पनि भएन, त्यो मेरो इन्ट्रेस्टको कुरा पनि होइन, मलाई थाहा पनि छैन। तर उहाँले त्यो भिडियो लगाइसकिसकेपछि मलाई मेन्सन गरिसकिसकेपछि मैले रिपोस्ट पनि गरिदिएँ। त्यो भनेको मतलब एटलिस्ट दम रहेछ होइन, सहीलाई सही गलतलाई गलत भन्ने। र त्यही भिडियो हामीले युट्युबमा पनि थोरै हाम्रो टेक्निकल भाइहरूले लगाएको रहेछ होइन। तर त्यति गर्ने बित्तिकै ओहो हामी चाहिँ स्वार्थको लागि भ्युजको लागि गरेको रे, अनि त्यस पछाडि उसले म्यासेज गरेको हेरेन अरे, उसले कहाँनिर म्यासेज गरो हेरिराख्ने हामीलाई फुर्सद छैन है, एउटा कुरा। अर्को कुरो उहाँले मसँग कुरा गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर, फोन नम्बर छँदैछ होइन, फोन नम्बरमा बकाइदा कल गर्नुभयो भने अथवा वाट्सएपमा कल गर्नुभयो भने पनि के विषयमा जानकारी लिनुपर्ने हो त्यसमा म सधैँभरि हुन्छ नि अभाइलेबल छँदै नै छु। र उहाँले मात्रै होइन, अरू दुई तिनजनाले कल पनि गर्नुभएको थियो टिकटकबाट, सो उहाँहरूलाई मैले इन्फर्मेसन पनि दिएँ पनि यस्तो यस्तो हो भनेर। तर अब कसले कतातिर बोलाउँछ त्यतातिर गएर म लाइभ बस्न जानु होइन, फिटिटिटिटी गर्दै त्यतातिर जानु, त्यो म भ्याउँदिनँ पनि सक्दिनँ पनि। कसैलाई बुझ्न मन छ मेरो अफिस छ, अफिसमा आउनुहोस्, भएन तपाईँहरू विदेशमा हुनुहुन्छ भने हाम्रो नम्बर जताततै छ, नम्बरमा कल गर्नुहोस्, कल गरेर मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। अदरवाइज कसैले धम्की नदिए हुन्छ, कसैले ठुलो कुरा नगरे हुन्छ मेरो अगाडि चाहिँ है। मैले कसैलाई ए यो क्लिप चाहिँ काटेर हाल भनेर मैले रिक्वेस्ट गर्दै राम्रै अनुनय विनय गर्दै गएको पनि होइन। आफ्नो इच्छाले कसैले हाल्छ डिलिट गर्छ, त्योसँग मलाई म्याटरको कुरा पनि छैन। कसैले टिकटकमा हालेकै भरमा अहिलेसम्म मैले हुन्छ नि यति धेरै मान्छेहरूलाई समातेर पठाएको पनि होइन, कानुनी दायरामा मैले ल्याएको पनि होइन। मेरो ब्याकग्राउन्ड हिस्ट्री तपाईँहरूलाई थाहा छँदैछ र कसैले नहाल्दैमा त्यो नहुने भन्ने कुरा पनि हुँदैन। त्यति कुरा रह्यो, यति रह्यो। मिस्टर विपिन टिकटकमा अलिकति हाइलाइट भएको कारणले गर्दाखेरि होइन, टिकटककै मान्छेहरूले चाहिँ उसलाई क्याच गरे, फलो गरे। जसले जानुपर्छ मिडियामा अथवा तपाईँले आफ्नो कुरा राख्नुपर्छ भने त्यहाँ मिस्टर राज हुनसक्छ अथवा मिस्टर एबिसी जोसुकै हुनसक्छ, उहाँहरूलाई अहिले पनि म हृदयदेखि नमन, मेरो मनमा केही पनि छैन त्यस्तो। तर जसले उनीहरूले बोलाएको ठाउँमा गएन भन्दैमा नेगेटिभ धारणा राख्छ भने प्लिज मेरो अगाडि चाहिँ त्यो खालको प्रस्तुति नदिए हुन्छ। म कसैको अर्डरमा, कसैको हुन्छ नि त्यो कसैले बोलाउँदैमा जहाँनिर भन्यो त्यहीँनिर कुद्ने खालको मान्छे चाहिँ होइन, त्यो कुरा चाहिँ ध्यान दिनुहोस्। त्यति हो। तपाईँहरूलाई बरु भेट्न मन छ भने अफिसमा मजाले बकाइदा आउन सक्नुहुन्छ अनि त्यस पछाडि फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। यो मैले 2-3 पल्ट पनि भनिसकिसकेँ। त्यस्तो अब भ्युजको लागि भनेर भन्नुभएको छ भनेर सुनेको थिएँ होइन। अब भ्युज कसलाई चाहिएको त्यो त दर्शकले छुट्याइहाल्छन्। मलाई यस्तो सानोतिनो झारे जुरे कुरामा मलाई अल्झिनु पनि छैन, मलाई त्यो त्यति धेरै उ गर्नु पनि छैन। तर यति हो, उहाँले चाहिँ अलिकति भ्रम छर्न खोजेको भन्ने मैले इन्फर्मेसन पाइसकिसकेपछि मिस्टर विपिनले चाहिँ मेरो कुराहरू पनि काटिदिए होइन, मलाई फसाउन खोजे। यस्तो यस्तो केही बिल्कुल होइन, बकाइदा उहाँहरूसँग प्रमाण छ। बाँकी उसलाई ट्रस्ट गर्ने नगर्ने अथवा उसलाई सपोर्ट गर्ने नगर्ने त्यो तपाईँहरूको चोइसको कुरा हो, त्यो हामीले भन्नुपर्ने केही पनि छैन त्यसमा। यति हो, भोलि गएर अरू कोही त्यसरी नै पीडित भएर मेरो अगाडि अथवा कानुनी निकायमा दौडिँदै हिँड्न नपरोस्, त्यति मात्रै। Okay, good night sister. 12:29 AM भयो, भोक लाग्यो। Okay okay, good night, take care. आयो कुरा कता मिल्यो हो, खोइ मलाई त थाहा छैन नि त कुरा मिलेको त। लोकेसन ट्र्याक गर्दाखेरि हिजो कलङ्कित देखेको छ, उता अमेरिका छु।